एकचोटि अलि नजिक आइदिनको लागि मेरो हार्दिक अनुरोध छ। सबैजना श्रमदाताज्यूहरू यो ब्यानरको पछाडि पछाडि यो पुड्के पुड्के छ, त्यसले गर्दा देख्नु चाहिँ देख्नुहुन्न होला, होइन? हाइट छैन मेरो, केही छैन, कुरा आवाज त्यहाँसम्म आयो भने भइहाल्छ। पत्रकार साथीहरू यतापट्टि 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 यता बस्नु न, भइहाल्छ है, केही हुन्न, यता बस्नु न, यताबाट भइहाल्छ त। यता यता खिच्ने, मलाई किन खिच्नु, अनुहार नपरेको मान्छे यता खिच्ने राम्रो है। ल, अनुहार नपरेको मान्छेलाई खिच्नु हुँदैन। बेहोरा पनि छैन फेरि, बेहोरा पनि छैन है, बेहोरा पनि राम्रो छैन मेरो फेरि। ल ठिक छ, ठिक छ। ल सबैजना, अब सबैजना एकछिन यता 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 आउनु न, तपाईँहरू पनि यता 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 आइदिनुहोस् है। ल कि म पछाडि जाउँ ल, हो को पर जानु पर्यो,
दिवेश सर हेर्नु फेरि कस्तो गएको हौ।
यहाँ हुँदैन फेरि, ब्यानर पढ्न सकिन्न, दूरबिन चाहिन्छ होला है, दूरबिन चाहिन्छ होला।
हुँदैन।
ठिकै छ, केही छैन, उहाँको जस्तो हाइट पाउनु पर्दैन मैले, केही छैन। ल सबैजना एकचोटि चौरीभरि छरिएर बस्नुहुने, उता भाइहरू पनि यता आउनु होला, श्रमदानमा आएको भने उता जाँदै गरेको युवाहरू पनि यता आउनुहोस्। यो कुराहरू सुन्नुपर्छ। सेफ्टी ब्रिफिङ यो भनेको most important part of our श्रमदान है, सबभन्दा महत्त्वपूर्ण हाम्रो श्रमदानमा हामी जे गर्छौँ त्यसको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेकै सेफ्टी ब्रिफिङ हो है। त्यसले गर्दाखेरि अब चुप लाग्नुहोस् है, भरे बोल्नुहोस्, तपाईँहरू 2 घन्टा दिनभरि बोल्नुहोस्, गीत गाउने गाउनु, नाच्ने नाच्नु, जे जे गर्नु गर्नु, तर 2 मिनट चाहिँ नबोल्नु है। सबैजनालाई नबोल्नु न, 2 मिनट नबोल्नु, त्यति इम्पोर्टेन्ट छैन क्या त्यो, मलाई थाहा छ नि कति इम्पोर्टेन्ट कुरामा हामी छलफल गर्छौँ भन्ने है। हाम्रो देशको ठुल्ठुलो सभा सम्मेलनको एजेन्डै के हुन्छ, कार्यक्रम कहाँ गर्ने, कति लाखको स्टेज बनाउने, कतिजना आउने, खाजा के खाने भन्ने हुन्छ। ठुलो एजेन्डा हाम्रो छ र? नेपाली हो नि, छैन ठुलो एजेन्डा। खासखुस नगरिदिनु होला प्लिज है, खासखुस नगरिदिनु होला, कोही पनि नचलिदिनु होला है। मैले 2 मिनट मागे यहाँहरू सम्पूर्णबाट, मैले 2 मिनट मात्रै समय मागे, 2 मिनट मागे, 2 मिनट जति मलाई सुन्नु होला। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु हाम्रो श्रमदान स्थलमा। आज सोमबार 2081 साल फागुन महिनाको 10 गते। यहाँहरू सबैजनालाई हाम्रो यो श्रमदान स्थलमा हार्दिक स्वागत छ, हार्दिक सलाम, हार्दिक सम्मान छ मेरो। हामी आज यता कता पाइप गाँसेको छ, मैले पनि देखाएको छुइनँ, ध्यान दिएर सुन्नुहोला। त्यहाँबाट डोरीले पाइप बाँधेर उकालो जान्छौँ। हिजो अस्तितिर हामी चाहिँ नि ओह्रालो जाँदै जान्थ्यौँ, केर्सो जान्थ्यौँ, ध्यान दिउँ है, एकछिन नबोलौँ। हामी आज उकालो जान्छौँ, उकालो जान्छौँ, अलिअलि सास बढ्छ नै पक्कै पनि होइन, बढोस् होइन, बढोस्, अलिअलि सास बढोस्, पसिना पनि निस्कोस्, तर चोट पटक कसैलाई नलागोस्, त्यसले गर्दा मैले यहाँ बोल्नु परेको, नत्र अघि पाइप तान्नु है साथी भनेर जाँदा हुन्थ्यो रमाउँदै होइन। चोट पटक कसैलाई लाग्नु भएन, तपाईँ जस्तो आउनु भएको छ त्यस्तै फर्किनुपर्छ। अप्ठ्यारो ठाउँ भएको कारणले गर्दाखेरि होसियारीका साथ सावधानीका साथ काम गर्नुपर्ने बाध्यता छ हाम्रो। त्यो पाइपलाई 7 ठाउँमा, 7 स्पट्स, 7 ठाउँमा बाँध्ने, पुराना श्रमदाताहरूले बाँध्न सिकाउने। पुराना श्रमदाताहरू भन्ने बित्तिकै चाहिँ यो खालको टी सर्ट लगाएको होइन, यो टी सर्ट हामी त्यसै दिँदैनौँ, अलि लामो समय श्रमदान गरिसकेपछि मात्रै दिन्छौँ। यो टी सर्ट लगाएको साथीहरूले बाँध्न सिकाउने, अल्मलेर नबस्ने होइन। सधैँभरि म अल्मलेर बसेको पनि देखिरहेको छु, गफ नगर्ने। You are the leaders, तपाईँले लिड गर्नुपर्छ। कसरी बाँध्ने भन्ने सिकाउनुपर्छ, कसरी हिँड्ने भन्ने पनि सिकाउनुपर्छ। उकालो जान्छौँ या ओह्रालो झर्छौँ, जुनसुकै अवस्थामा जतासुकै गए पनि ढुङ्गाहरू लड्न सक्छ, ढुङ्गा लडाउनु पाइँदैन।
उकालो जाँदैछौँ, ढुङ्गा लड्यो भने तल आउँदै गरेकोलाई लाग्न सक्छ, खुट्टामा लागे पनि सानोतिनो भए पनि चोट त लाग्नु भएन भन्ने हो है। ढुङ्गा लडाउनु पाइँदैन, अत्यन्तै होसियारीका साथ जानुपर्छ। उकालो जानुपर्ने भएको कारणले अब ओह्रालोमा चाहिँ हामी थाम्दै थाम्दै पाइप थाम्दै सुल्केर जान्थ्यौँ, थाम्दै जान्थ्यौँ। उकालो जाँदाखेरि चाहिँ एकै बलमा कसैले अब हामी सिटी ल्याइएन के र होइन, कसैलाई सुसुला बजाउन आउँछ भन्न आउँछ, आउँछ होइन, समूहमा कसै न कसैलाई त आउँछ नि त, नत्र तान्यो त भन्न आउँछ। ध्यान दिउँ है, ध्यान दिउँ, धेरै तपाईँहरू नबोल्नु, सुन्नु मात्रै है, सुन्नु, एकछिनमा बोल्नु न, म बोलिसकेपछि ए नाच्दा पनि हुन्छ। तान्यो तान्यो भन्दै तान्ने हो, एउटाले चाहिँ तानिरहेछ, अर्कोले चाहिँ तानेको छैन, पालै पालो तानेर हुँदैन। एउटा समूहमा एउटा पाइपमा गएको मान्छेले एकै साथ तान्यो भने मात्रै उकालोमा पाइप लान सकिन्छ। त्यसले गर्दा तान्यो स्याट तान्ने, एकछिन बिसाउने, तान्यो स्याट तान्ने, सास फेर्ने, यसरी चाहिँ हामी श्रम गर्छौँ। आज श्रमदान भन्ने बित्तिकै रमाइलो भन्दा पनि दुःख हुन्छ, यहाँ पसिना बग्छ होइन। त्यसले गर्दाखेरि सबैले बल मिलाएर गऱ्यो भने सजिलो हुन्छ भन्न खोजेको मैले। अब यहाँबाट रहर गरेर गयो, श्रमदान त धेरै रमाइलो है, हर्क साम्पाङको गीत यस्तो नाच्ने रमाइलो रहेछ भनेर कोही रहरले पनि आउनु भएको छ होइन। अनि ऊ त्यहाँ पुगेपछि त गाह्रो रहेछ भनेर छोडेर आउनु पाइँदैन, पाइँदैन है। त्यो डोरीमा लगिसकेपछि पाइप टुङ्गोमा पुर्याउनै पर्छ, त्यो टुङ्गोमा पुर्याउनै पर्छ। अगुवाई गर्ने, अगाडि हिँड्ने हाम्रा लिडरहरूले, कर्मचारी, पानीका कर्मचारी लगायतका चाहिँ हाम्रा अभियन्ताहरू, श्रम अभियन्ताहरू जति पनि हुनुहुन्छ, उहाँहरूले कताबाट जाने हो भनेर हामीले बाटो देखाउनुहुन्छ, त्यो बाटोबाट जाने हो, फेरि अरूतिर जाने होइन। अगाडि चाहिँ अलिक कमजोरताले तान्दै थियो, त्यो पछाडि चाहिँ अलिकति बलियो खालको केटाहरू, अब युवाहरू आएर म त यताबाट लान्छु भनेर चाहिँ जबरजस्ती गर्ने होइन। बिस्तारै जान्छौँ, लाइनमा जान्छौँ, किनभने ओभरटेक गर्दाखेरि दुर्घटना हुन सक्छ। माथि लग्यो पाइप अनि सुल्काइ पठाउनु मिल्दैन, फेरि सुल्कायो भने तल आउँदै गरेको मान्छेलाई फेरि लाग्छ। त्यसले गर्दाखेरि कुकुरले हड्डी छोड्छ, पाइप म छोड्दिनँ भन्नुपर्छ। के भन्नुपर्छ? कुकुरले हड्डी छोड्ला, म पाइप मरिगए छोड्दिनँ भन्नु। किनभने तपाईँले पाइप छोड्यो भने त्यो सुल्केर जान्छ, तल आउँदै गरेको मान्छेलाई लाग्यो भने दुर्घटना हुन सक्छ। त्यो चिज हो। धेरै कुराहरू केही पनि छैन त्यस्तो मैले भन्नुपर्ने, तपाईँहरूले सुन्नै बुझ्नै पर्ने है, यिनै कुराहरू छन्। र अब श्रमदान भन्ने बित्तिकै पाइप तान्ने कुरा हो, सबभन्दा ठुलो पार्ट त त्यहाँ छ। तर पाइप तान्ने मान्छेले पानी लगेर खुवाउनु पनि श्रमदान हो। फेरि यहाँ हामीले पानी राखेका छौँ, कार्टनका कार्टन, ती पानीहरू पनि पाइप तान्न असहज लाग्ने होइन, फरियाहरू लगाएर आउनुभएको दिदीबहिनीहरू पनि देख्दैछु, उहाँहरू छ भने त्यस्ता अलिकति उसले चाहिँ पाइप तान्ने मान्छेलाई पानी लगाएर खुवाएर पनि श्रमदान गर्न सक्छौँ। किचनमा केही थोरै मान्छेहरू हामी बस्छौँ, अब यता हुँदै यता यता हुँदै हामी जान्छौँ, कता कता जान्छौँ, कता कता जानुपर्ने भनेर त्यहाँ माथि लिडरले भनिहाल्छ होइन। हाम्रा लिडरहरू थुप्रै हुनुहुन्छ, मैले अघि भने यस्तो खालको टी सर्ट लगाएर बस्ने मान्छे लिडर हो। के देखियो पहिला हिजो अस्ति भन्दाखेरि तान्दैछ पर जाम भयो भने पछाडि त्यो उसमा बसेर हाँसिरहेको सेल्फी लगायो, त्यो होइन, लिडरले त्यो गर्दैन है, नत्र भने यो टी सर्टमा खोसाउँछु। भन्नु नमिलेको, भन्नु नमिलेको, भन्नु नमिलेर मात्रै नभनेको, नत्र भनिहाल्छ है। यो टी सर्ट लाउने मान्छेले जाम भयो भने अगाडि गइहाल्छ, विशेष गरी छोरा मान्छे अगाडि गइहाल्छ। ऊ त्यहाँ अब जाँदैछ, त्यहाँ जाम भयो, यहाँ म बसेर हल्ला गर्दिनँ, के भएर जाम भयो त, म स्याट्ट अगाडि बढ्छु, अनि त्यहाँ कतै अप्ठ्यारो पो छ कि, म त धेरै बल चाहिने हो कि, त्यहाँ गएर म उद्धार गर्छु। त्यो जाम खुलाउने काम तपाईँको चाहिँ नि पुराना श्रमदाताहरूको, यो श्रमदानको टी सर्ट लगाउने मान्छेहरूको हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छैन, यिनै कुराहरूलाई तपाईँहरूले चाहिँ नि ख्याल राख्नुहोला है। यही कुराहरूलाई ख्याल राख्यो भने हामी चोटपटक लाग्नबाट बच्छौँ, हाम्रो काम पनि सफल हुन्छ, सबैजना जस्तो गयौँ त्यस्तै हामी आउन सक्छौँ है। कसै कसैलाई साह्रै धेरै उकालो हिँड्न गाह्रो छ, दमको बिरामीहरू छ भने तपाईँहरू आइराख्नु पर्दैन, तपाईँहरू यहीँ बस्नु, दिनभरि नाच्नु जानु है। ऊ त्यहाँ माथि गएर बिरामी हुने खालको मान्छेहरू चाहिँ हामीलाई नपछ्याउनु है, त्यो भन्न चाहन्छु। यहाँ सबै उमेरका मान्छेहरू हामी छौँ है। यो एउटा श्रमदान भनेको एउटा रहर पनि हो है, एउटा लहर पनि हो। त्यसले गर्दाखेरि अब 70-80 वर्ष पुग्नुभएका हाम्रा चाहिँ वृद्धाहरू पनि हुनुहुन्छ यहाँ श्रमदाताको रूपमा। उहाँहरू अब उता के अरे गिटी कुट्नुहरू त सहज रूपमा सघाउनुहुन्छ, तर यहाँ अब यस्तोमा चाहिँ उहाँहरूलाई मैले माथितिर जानको लागि रेकमेन्ड गरिनँ है। उहाँहरू यहीँ बस्नुपर्छ, किचनमा बस्ने, पानी खाने होइन, यसो हेर्ने, फ्रेस भएर जाने हो। श्रमदानका लागि धेरै धेरै धन्यवाद छ। अब धेरै लामो कुरा नगरौँ, यहाँ फेरि एकछिन गीत पनि गाउनुपर्छ, मैले त धन्यवाद दिनुपर्ने भयो। ग्रेस इभेन्ट्स भन्ने समूह हाम्रो होप धरानका अध्यक्ष हाम्रो चाहिँ निश्चल पलिखे सर यहाँ त्यो फर्स्ट एड किट पक्रेर बस्नु भएको छ। इनफ्याक्ट कसैलाई केही सानोतिनो होइन ऊहरू भयो भने, कसैलाई ज्वरो आयो, टाउको दुख्यो भने सिटामोलदेखि लिएर होइन हामीसँग चाहिँ प्राथमिक उपचारका केही सामग्रीहरू पनि त्यहाँ छन्, अलिकति पछाडि गइदिनुहोस् है, त्यो छ। र ग्रेस इभेन्ट्सलाई धन्यवाद दिन चाहन्छु। के आयो नि, महेन्द्र कलेज के हो होइन, के हो यो? ओके ओके, एनिवेज यो ब्यानरलाई पनि धन्यवाद छ। के संस्था हो? जडीबुटीको संस्थालाई पनि धन्यवाद छ होइन। माङ सेवा जडीबुटी दमक 7बाट आउनु भएको छ, दमकबाट आउनु भएको छ। हेर्नु न, यो श्रमदान भनेको त धरानको मात्रै गाह्रो भयो त, राष्ट्रिय अभियान हो है। धन्यवाद छ। र कुरुमबेली दमक समाज के अरे सेवा सङ्घबाट पनि आउनु भएको छ, यो ब्यानर लिएर पनि आउनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु है, धन्यवाद दिन चाहन्छु। एवं तरिकाले मनुवाटार टोल विकास संस्था धरान 4लाई पनि धेरै धेरै धन्यवाद छ। श्री शिक्षा निकेतन माध्यमिक विद्यालयलाई पनि लिएर आउनु भएको रहेछ, धन्यवाद छ है। विद्यालय पनि आएको छ, यसरी आउनुपर्छ। धरान बक्सिङ है, ल पहिला हान्यो, अहिले अब तान्यो, हान्यो हान्यो भन्नेहरूलाई अब तान्यो तान्यो भनेर खुसी लागेको छ। धरान बक्सिङ धरान 18बाट आउनुभएको छ, धन्यवाद छ। सिमाना टोल विकास अलिकति पछाडि जाउँ, अब त देख्छु होला। सिमाना टोल विकास संस्था धरान 16लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरान तपाईँको चाहिँ नि 17बाट विद्या टोल विकास संस्था श्रम सिर्जना भन्ने नारा सहित आउनुभयो, धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। श्रमदान तपाईँको चाहिँ सहभागी बनाऊ भन्ने सहित तल्लो उदय इन्द्रेणी मार्ग यो ब्यानर चाहिँ मैले हप्तै पछि दिइराखेको छु, देखिराखेको छु। धेरै धेरै धन्यवाद छ दिदीबहिनी दाजुभाइहरूलाई। तल्लो उदय इन्द्रेणी मार्ग, साथै नमुना टोल विकास संस्था धरान 17 सुनसरीलाई। त्यसै गरी सामुदायिक टोल विकास संस्था धरान 5 देउराली का दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म कुमलुङ टोल विकास संस्था, म कुमलुङ भन्ने बित्तिकै चाहिँ याद आउँछ भन्दिनँ, तर म कुमलुङ टोल विकास संस्था धरान 5 देउराली बाट आउनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। उज्यालो टोल विकास संस्था पछाडि गइदिउँ हामी। उज्यालो टोल विकास संस्था चाहिँ धरान 5 देउरालीलाई पनि धन्यवाद छ। समानता टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद। एवं तरिकाले श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनाली सुनसरीलाई पनि धन्यवाद दिन चाहन्छु। श्यामचोक टोल विकास संस्था धरान 15बाट नै आउनु भएको छ, धन्यवाद। किराँत र यायोखा 14 नम्बर वडा कार्य समिति यो ब्यानर पनि मैले हप्तै पछि देखिराखेको अवस्था छ, धन्यवाद दिन चाहन्छु। आमा टोल विकास समिति धरान 11लाई धन्यवाद दिन चाहन्छु। साथै भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ कमिटी धरान 17 र 18लाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अलि पछाडि सरौँ, अलि पछाडि सरौँ है। र ब्यानर बिना आउनुहुने सम्पूर्णलाई होइन हृदयदेखि धन्यवाद छ। यहाँहरू सबैजनालाई मैले होइन तपाईँको चाहिँ हार्दिक सलाम र सम्मान गर्न चाहन्छु। अलिकति पछाडि गइदिउँ, अलिक पछाडि गइदिउँ होइन, यसरी छेकिन आँटिसक्यो, त्यसले गर्दा यो छ। र अब हामी श्रमदानको एउटा राष्ट्रिय गीत सुन्नु भएको छ हो, सयौं थुङ्गा फुलका हामी भन्ने यस्तै सबभन्दा धेरै बज्ने गीत भनेर पनि भन्दा हुन्छ होला है। सुन्नु भएको छैन भने सुन्नु होला है। हाम्रो धरती हाम्रो आकाश भन्दा युट्युबमा टाइप गर्नुहोस् होइन, अनि त्यस पछाडि त्यहाँबाट चाहिँ निस्किन्छ। त्यो गीतले भन्न खोजेको कुराहरू हामीले बुझ्नु जरुरी छ, बुझाउनु जरुरी छ। सबैलाई गाउन आउँछ, आउनुपर्छ। र अब हामी अहम भन्नु त घाँटी खोलेको, घाँटी खोलेको होइन, हामी त गायक पनि हो नि। हिजोको मेरो गीत सुन्नुभयो, भोला खाएर भुइँमा फाल्ने खोइ त सुनेको रहेनछ। गोरु कि खोइ के थियो, छोडिदिउँ है। ल हामी त गायक पनि हो नि, होइन? हो, जनताको गीत गाउँछौँ हामी, देशको गीत गाउँछौँ है, माया पिरतीको पनि गाउँछौँ गाउन त, तर धेरै चाहिँ जनताको र देशको गीत गाउँछौँ। यहाँहरू सबैजनालाई नलजाइकन यो गीत गाउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल सबैजनालाई एकछिन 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 भरे रेडी भइदिनका लागि अनुरोध गर्न चाहन्छु।
सबैले गाउनु होला। देश बनाउने हात हेरौँ न, कङ्ग्रेसी हातहरू।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। तपाईँहरूलाई लाज लागिराखेको छ, देशभन्दा लाज लागिराखेको छ, लजाउनु हुँदैन, सबैले गाउने हो, सबैले उच्च स्वरमा गाउने है, लजाउनु हुँदैन, देशभन्दा किन लजाउने, काम गर्नको लागि किन लजाउने?
म हुँ श्रमदाता, तपाईँहरूलाई लाज लागिराखेको छ, कि पहाड भइराखेको छ। म हुँ श्रमदाता भन्नका लागि तपाईँहरूलाई लाज मान्नुपर्ने कुरा।
हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानहरूबाट। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई हृदयदेखि धन्यवाद छ। एकछिन ब्यानर राखिदिनुहोस्, एकछिन नउठाउनुहोस्, ब्यानर राखिदिनुहोस्। हामी सबैजना मिलेर यो देशलाई समुन्नत बनाउनुपर्छ, यो देशलाई समृद्ध बनाउनुपर्छ। अहिले भर्खर यो नाराले के भन्यो भन्दा ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। भन्नुको मतलब तपाईँ आत्मनिर्भर बन्नुपर्छ, तपाईँ आफैले हो देश बनाउने। यहाँहरू सबैजना मिलेर काम गर्नुपर्छ, हामी सबै मिलेर काम गर्नुपर्छ। हाम्रो गीतले भने जस्तो हातेमालो गरौँ आजै सच्चाएर आफूलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, अरू कसैले चाइनिजले, इन्डियनले, जापानिजले बनाइदिँदैन हाम्रो देशको साख उठाइदिँदैन। यहाँहरू सम्पूर्णलाई यो कुराहरूले छुनुपर्छ। मलाई लाग्छ, मलाई विश्वास लाग्छ त्यो कुराहरूले छुएर नै तपाईँहरू यहाँनिर श्रम गर्नु, तपाईँहरूले देशका लागि श्रम गर्ने हो। आज मैले बोलाएर हर्क साम्पाङले बोलायो, उसले जाउँ भन्यो, आइज भन्यो, अनि म गएँ आएँ भन्ने होइन, तपाईँ आउनुभएको हो। यो कुरा तपाईँहरूले कहिले पनि बिर्सिनु हुँदैन। म यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। टाढा टाढाबाट पनि आउनुभएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो लह लह फुलाउनेछौँ श्रम गरेर। गीतले के भन्यो भन्दाखेरि हाम्रो धरती हाम्रो आकाश, हाम्रै धरती हो यो, हाम्रै आकाश हो यो। सबै मिली बनाऊ यो देश है, श्रम गरौँ सबै मिली सजाऊ यो देश भनेर चाहिँ हाम्रो गीतले भनेको छ। हाम्रो चाहिँ नि परिवेशलाई हामीले श्रम गरेर एकछिन सुनिदिनु होला, एकछिन सुनिदिनु होला सबैजना अगुवाई गर्ने साथीहरू,
अगुवाई गर्ने साथीहरू, तपाईहरूले आफ्नो आफ्नो काम यहाँ सकिएको छैन, धन्यवाद भनिसकेको छैन नि मैले, धन्यवाद भनिसके।
त्यो चिज छ। त्यसले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु, श्रम गर्नुपर्छ। देश भ्रमले बन्दैन, गफले बन्दैन, भाषणले बन्दैन। भाषण गर्ने भने म यहाँ उभिएर भरे बेलुकासम्म, तर त्यो भाषणले पाइप तानिँदैन है, हाम्रो धारामा पानी आउँदैन भाषणले। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यी कुराहरू बुझ्नुपर्छ। श्रमले मात्रै बन्ने हो देश, पसिनाले मात्रै बन्ने हो देश, रगतले देश भिजाएर देश बन्नेवाला छैन। 18,000 मान्छे मरेको हो नि, हो कि होइन? बन्यो त देश। 17,000 18,000 मान्छे जहाँ मर्दाखेरि हामीले चाहिँ नि दुई छाक टार्नको लागि विदेश जानुपर्ने क्रम भङ्ग भयो त। विदेश नजाँदाखेरि अब आज हामीले यहाँ भात खान पाउँछौँ? पाउँ बगाएर देश बन्दैन। देश बन्ने भनेको पसिना बगाएर श्रम गरेर देश बन्ने हो। यो जङ्गलैभरि हामीले इस्कुस रोप्यौँ भने भोलिको दिनमा, इनफ्याक्ट हामीले फायरल्यान्ड बनाउँदाखेरि इस्कुस पनि रोप्दैछौँ। त्यो इस्कुस रोपेर भोलि कसले खान्छ भने चिन्ता नल्याउँ हामीले है। जङ्गलैभरि इस्कुस, जङ्गलैभरि फर्सी फलोस्, जङ्गलैभरि फलफुल फलोस् न। बाँदरले खान्छ कि दुम्सीले खान्छ कि स्यालले खान्छ कि कुकुरले खान्छ कि कसले खान्छ होइन, जङ्गली सुँगुरले खान्छ, त्योसँग चिन्ता नल्याऊ। तपाईँ हम रोप्ने हो र देशलाई लह लह फलाउने हो, फुलाउने हो। त्यो मार्गमा हामी जान तयार हुनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? हुँदैन।
अब यो हाम्रो श्रम अभियान सुरु भएको छ, यसको अन्त्य हुँदैन, यो अनन्त अनन्त चलिरहन्छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैसँग मिलेर श्रम गर्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। मलाई लाग्छ यहाँहरू पनि खुसी हुनुहुन्छ। धन्यवाद। त्यसो भने मैले अघि भर्खर भनेको सेफ्टी ब्रिफिङ, मैले अघि भर्खर कसरी पाइप तान्ने के गर्ने भनेर भनेको थिएँ, ती कुराहरूलाई मनमा सबैले राखेर सुरक्षित तरिकाले पाइपलाई हामीले गन्तव्यसम्म तानौँ। यहाँहरू सबैजनाको शुभ होस्। अब यहाँ यसो चियाहरू पाकेको होला, चियाहरू खाउँ, त्यस पछाडि पाइप बाँधेको ठाउँमा हामी जाउँ है। धन्यवाद छ सबैको।
दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम अब यहाँनिर ब्रिफिङ भइसकेको छ। अब चाहिँ हामी पाइप तान्नु
एकपटक टोल त्यो लगाइदिनु।
घोस्रे र फोस्रे काम गर्छु कि ल म आफै लाउँछु।
You disc mode.
यता लाएर माला लाएर बसिराख्ने मान्छे नै होइन म।
Previous song.
धन्यवाद, सम्मानको लागि धन्यवाद।
सबैजना साथीहरू खाजा।